बहिनी, आमा खै त?
भित्र हुनुहुन्छ।
बोलाउन।
हस्, आउनुहोस् न, यता बस्नुहोस्। आमा, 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 बाहिर आउनुहोस् न।
साथीहरू, यहाँ भने हामीले एकदमै राम्रोसँग देख्न सकिन्छ शिशिर अनि बसन्ते आफ्नो आमालाई भेट्नका निम्ति आइसकेका छन् र आफ्नो आमाले पनि अब पहिले जस्तै चिन्छन् या चिन्दैनन् त साथीहरू। पहिला चिनेर पनि नचिने जस्तै ढोका लाएर बसिसकेका थिए। अहिले भने साथीहरू शिशिरसँग कुराकानी गरेर भनी आइसकेका छन्। वास्तवमै भन्नुपर्दा अब के हुन्छ त वास्तवमा साथीहरू, अन्तिमसम्म भिडियो हेर्न नभुल्नु है त।
आमा, म तपाईँको कान्छो छोरो शिशिर।
हो आमा, अस्ति म आउँदाखेरि तपाईँले चिन्दै चिन्नु भएन, त्यसैले आज हामी दुई भाइ आएका।
साथीहरू, बसन्तेका आमा अनि शिशिरका आमाले आफ्नो छोरालाई चिन्न सक्छन् या सक्दैन त? पक्कै पनि साथीहरू, पहिले पनि बसन्ते एक्लै आएर भने चिनेको थिएनन् र यता भने साँची लिएर आइसकेको छन् बसन्तेले आफ्नै भाइ। अब भने साथीहरू, अहिले भने एकदमै सबै चिज सबै ढङ्ग रूपले साथीहरू चिनाएर साथीहरू चिन्ने नै छन् भनेर हामीले विश्वास गरिन्छ। साथीहरू, टुक्रिएको परिवार अब एकजुट हुन लागेका छन्। साथीहरू, पक्कै पनि शुभकामना दिनको निम्ति भने कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु है त साथीहरू।
आमा, अब त चिन्नुभयो नि। बुवा, अब तपाईँ पनि हाम्रै बुवा हो, अनि तपाईँले पनि हामीलाई आफ्नै छोरा सम्झिनुपर्छ।
आमा, आजसम्म हामीलाई नियतिले ठगेर टाढा टाढा बनाएको थियो, तर भगवानको कृपाले फेरि हाम्रो पुनर्मिलन गराएको छ। तपाईँहरूले आजसम्म हराएका अनि टाढा भएका छोराहरू पाउनुभयो भने हामीहरूले आमा बा पाएका छौँ। त्यसैले दिनुहोस्, मैले ढोक दिन्छु। हुन त हामीले जन्म दिने बुवालाई भगवानको प्यारो बनाइसकेका छौँ, तर पनि भगवानले आज हामीलाई फेरि बुवा दिनुभएको छ।
साथीहरू, अब भने बिछोडिएको परिवार एकजुट भइसकेको छ। साथीहरू, अब भने पक्कै पनि बसन्ती र शिशिरले भने आफ्नै आमा पाइसकेका छन् र बुवा पनि साथीहरू पाइसकेका छन्। तर अब यो परिवार एक हुन्छ या हुँदैन पक्कै पनि साथीहरू अब भने आउने भागमा हेर्दै जानुपर्छ साथीहरू, र भिडियो र अन्तिमसम्म हेर्न नभुल्नु है त।
त्यसैले आजदेखि तपाईँहरूले पनि हामी तीन भाइ छोरा पाउनुभयो भने अनि हामीले पनि आमा बुवा पाएका छौँ। र सधैँभरि तपाईँहरू पनि आफ्नो बाउ र आमाको कर्तव्यबाट कहिल्यै टाढा नहुनु होला र हामीहरू पनि कहिले छोराहरूको कर्तव्यबाट टाढा हुने छैनौँ। बुवा, खुट्टा दिनुहोस्, ढोक दिन्छु। बहिनी, हामी पनि 9-9 महिनासम्म बसेको कोख एउटै हो, अनि एउटै लाम्टा चुसेर अनि एउटै काखमा लुटुपुटु गरेर हुर्केका हौँ।
साथीहरू, अब भने शिशिर र बसन्तीले आफ्नो बहिनी पनि पाइसकेका छन्। साथीहरू, जे जस्तो भए पनि साथीहरू एउटै गर्भमा 9 महिनासम्म बसेका हुन्। पक्कै पनि साथीहरू, जे जस्तो भए पनि शिशिर र बसन्तेले भने बहिनीलाई आफ्नै बहिनी झैँ मानेका छन् र मान्छन् पनि साथीहरू। र भने अब भने बसन्तेले साथीहरू अनि शिशिरले पक्कै पनि आफ्नो आमा, जन्म दिने आमा भेट्टाइसकेका छन्। तर पनि साथीहरू यो परिवार अब सँगै बस्दा ठिक हुन्छ कि साथीहरू यत्तिकै बस्दा ठिक हुन्छ? साथीहरू तपाईँलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नु है त।
आजसम्म मेरो तिहारमा सधैँभरि निधार खाली रहन्थ्यो, तर यसपालि त मैले पनि बहिनी पाइसकेको छु। सायद आउने तिहारबाट त मेरो पनि सप्तरङ्गी टिकाले निधार भरिलो हुन्छ होला। यसमा म साह्रै खुसी छु बहिनी। आज मैले बुवा पनि पाएँ, आमा पनि पाएँ र बहिनी पनि पाएँ र मेरो साथमा भाइ पनि छ, दाइ पनि छ। सायद म त यो संसारकै सबैभन्दा भाग्यमानी मान्छे रहेछु कि जस्तो लागेको छ आज मलाई।
साथीहरू विगतका एपिसोड, विगतका भागहरूभन्दा साथीहरू अहिलेको भाग भने एकदमै साथीहरू राम्रो छ। पक्कै पनि साथीहरू अब पनि बसन्तेले भन्छन् म जस्तो भाग्यमानी संसारमा कोही छैन झैँ लाग्छ। तर हो पनि साथीहरू आफ्नो साथमा सबैजना छन्, बुवा आमा भाइ बहिनी दाइ सबैजना छन्। पक्कै पनि साथीहरू अब भने आमाले अनि बुवाले के भन्छन् त बसन्तेलाई, पक्कै पनि अब एकैछिन सुनौ साथीहरू।
ठिक छ, आफ्नो आमालाई सम्झेर यति लामो समयपछि आयो, खुसी लाग्यो।
अझै खुसी त हामी सबैजना सधैँको लागि एकै ठाउँमा बस्न पाए लाग्ने थियो।
यो बारेमा विचार गरौँला, सोचौँला। छोरी जाऊ त चिया पकाऊ।
चिया पछि खाउँला बहिनी, अहिलेलाई पकाउन पर्दैन, बस।
शिशिर, तँ त ठुलो भएछस्। तँ 1 वर्षको हुँदा काखमा खेलाउँदा खेलाउँदै तेरो दाइ भाउजूको जिम्मा लाएर म हिँडेको थिएँ।
साथीहरू यता बसन्ते र शिशिरका आमाले भने अब भने के कसरी बिछोड भयो त भनेर सबै कुरा भनिरहेका छन्। पक्कै पनि साथीहरू त्यो बेलामा पनि शिशिर 1 वर्षको मात्र थिए र भने उता बसन्ते के गर्दै थिए त त्यो बेला, पक्कै पनि भन्छन् होला बसन्ते र शिशिरको आमाले। एकैछिन ध्यान दिएर सुनौ यता।
तर ठुलो भएछस् बसन्ते, तँ त स्कुल गएको बेला 5 वर्षको उमेरमा हराएको थिइस्। त्यसपछि सबैले तँलाई मर्यो भनेर भनेका थिए, तर सबैको नजरमा मरिसकेको मेरो छोरो मेरो नजरमा भने कहिल्यै मरेको थिएन।
साथीहरू आखिरमा बसन्ते पनि त सानै उमेरदेखि नै हराइसकेको थिएछन्। उता भने 5 वर्षको उमेरमा शिशिर, 1 वर्षको उमेरमा साथीहरू यतिकै उमेरमा भने बसन्तेको आमाले छाडेर गइसकेका हुँदो रहेछन्। कविराजको जिम्मा लाएर, यानि कि बसन्तेको जेठा दाइलाई जिम्मा लगाएर साथीहरू।
नभन्दै आज फर्केर आयो।
भयो रमा, आफूले आफूलाई सम्हाल। तिमी यसमै खुसी हौ कि बुढेसकालमा छोराहरू खोज्दै आए।
यो मेरो खुसीको आँसु हो रिमाको बा। उति बेला मैले गरेको गल्तीलाई भगवान्ले आज माफ गरिदिए। त्यसैले यति लामो समयपछि मेरो छोराहरू मेरो काख खोज्दै आए।
पक्कै पनि साथीहरू बिछुटिएको परिवारहरू अब भने एकजुट भइसकेका छन् साथीहरू र आउने भागहरूमा भने पक्कै पनि सँगै नै बस्नेछन् भनेर हामीलाई एकदमै विश्वास छ साथीहरू। र उता भने साथीहरू बसन्तीको जीवनमा पहिले भने दुःखै दुःख र टेन्सन मात्र थियो, अहिले भने त्यो सबै हराउँदै गइसकेको छ। र साथीहरू तपाईँले यो वाक्य कस्तो लाग्यो त, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथीहरू हामी चाहिँ भिडियोको अन्तिममा आइसकेका छौँ।